Good morning from Fukushima. म चाहिँ हिजो आइसकेँ। अनि हाम्रो चाहिँ बिहान बिहानै, बिहान बिहान त के भन्ने, कति बज्यो, 8 भन्न थाल्यो होला। हाम्रो भ्यू यस्तो रहेको छ। अनि घाम लागिरहेको छ टक्क। अनि आज चाहिँ मेरो ऊ छ के अरे, सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। यता घामले केही देख्न दिएन। सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा, होइन? Welcome back to my channel. अनि आज चाहिँ टक्क घाम लागिरहेको। आज फेरि मेरो ऊ छ कि, काम छैन, पढाइ छ कि। अनि म चाहिँ तातो पानी खान्छु। बिहान बिहान चाहिँ तातो पानी खानुपर्छ कि मलाई। मेरो रुमबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ। कस्तो दामी छ कि मौसम आज। अब फेरि गर्मी बढिसक्यो अनि छ कि गर्मी, पात रातो रातो हुन थालिसकेछ। रातो रातो पात हुन्छ कि यो रुखहरूको, अनि रातो रातो हुन थालेछ, रातो हुन्छ। मेरो साथीले हिजो म त आएर केही नगरिकन सुतेँ नि त। अनि यहाँ के के राखिदिएछ कि साथीले, होइन? अनि गएर खास भने तरकारीहरू के, यो त मेरो कपडा हो। अनि तरकारीहरू के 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 राखिदिए जस्तो लाग्छ मलाई। अनि यो चाहिँ के अरे, छुर्पी, छुर्पी र उसदेखि के मेरो सावित्री साथीले, खास मेरो साथी चाहिँ सुना हो, होइन? अनि सावित्री दिव्याहरूलाई चाहिँ मैले चिनेको थिएन कि, अब छन् भने त थाहा थियो कि कुरा, तर अनि भेटेको चाहिँ फर्स्ट टाइम हो। तर सुना भन्दा पनि अझ मिलेँ क्या म तिनीहरूसँग, त्यस्तो घनिष्ठ सम्बन्ध भयो क्या तिनीहरूसँग। अनि यस्तो पठाइदिएछिन् मलाई सावित्रीले छुर्पी, मैले आउँदाखेरि एउटा पनि खाएँ। अनि यो के अरे यो, अनि यसको नाम के अरे, होइन, पुस्तकारी, पुस्तकारी मिठाई। अनि यो छुर्पी दिएछिन्, thank you Savitri साथी। अनि त्यसपछि मलाई यो लेबन्टा दिएछिन्, कति क्युट छ, म बानिहाल्छु है त, कस्तो राम्रो। अनि त्यसपछि मलाई त्यो दिव्या साथीले फेरि त्यो क्यामेरा मैले हिजो दिएको थिएँ नि त, त्यो क्यामेराको के, क्यामेरा लेन्सको कभर त्यो दिइन्, कति खुसी लाग्यो। अनि त्यसपछि यो चाहिँ मेरो सुना साथीले दिएको दुइटा लेबन्टे त कडै पाएँ क्या मैले त, यत्रो गिफ्टहरू पाएँ। केटीहरूले त खत्रै माया गर्छ त, अब फेरि फेरि पनि जानुपर्छ। अनि यहाँ चाहिँ तरकारीहरू के के राखिदिएछ है। तरकारी त्यहाँ कति हुँदो रहेछ के। ए, भान्टा रहेछ। अनि यसमा राखौँ है। के भन्नु? भान्टा, ओहो, स्याउ कति ठुलो हो राम, यत्रो स्याउ। यो चाहिँ उहीँ लोकल हो अरे के उहीँको, अनि त्यो खाएस् भनेर राखिदिएको थिएँ। अनि ओहो, टमाटर तिनीहरूले आफै फलाएको, हाम्रो त हुँदैन त फेरि, कस्तो हुन्छ कि तिनीहरूको। यो फेरि टमाटर भयो, अनि अझै भान्टा रहेछ, अनि सिमला मिर्च रहेछ। जे पनि हुने के के भएको। सिमला मिर्च छ, खुर्सानी कति छ, ओहो, यो सिमला मिर्च भयो। अनि त्यसपछि फेरि अनि सिमला मिर्च, खुर्सानी, सबै खुर्सानी, हरियो खुर्सानी, राम्रो राम्रो, कस्तो राम्रो भएको हो र यिनीहरूले कसरी बनाउँदो रहेछन्, म यहाँ यसरी देखाउँछु होइन। आमामामा, खुर्सानी, wow, thank you so much साथीहरू है, thank you so much, तिमीहरूलाई यति धेरै माया दियो मलाई, अनि thank you. तर मजाको रहेछन् केटीहरू, जे होस् खुसी लाग्यो, माया दिए मलाई, अनि त्यही हो।
आमामा, यो त म सजाएरै राखिन्छ जस्तो भइरहेछ कि। खानै मन लाग्दैन, कति राम्रो कति ठुलो हो कि, सजाएर राख्नु मन लागिरहेछ। यो चाहिँ तरकारी भयो, खानुपर्छ तरकारी। आज फेरि हाम्रो ऊ छ क्या, मेरो काम छैन, पढाइ हो होइन। हाम्रो चाहिँ प्रत्येक शनिबार पढाइ त हुँदैन खास, म एसएसडब्लु वर्किङ भिजामा आएको हो। अनि त्यो उसको लागि के खाइगो फुकुसिसी अझै पास गर्न पर्यो भने चाहिँ आफूलाई मन लाग्यो भने, यस्तो कम्पलसरी पढ्नै पर्छ यस्तो गर्नै पर्छ भने त होइन। अनि लामो समयसम्म बस्न मन लाग्यो अथवा केही गर्न पर्यो, यहीँ बस्छु भनेपछि चाहिँ पढेर पास गरेर अनि बल्ल बस्न पाउने हो। अनि हाम्रै कम्पनीले पढाउँदो रहेछ त्यही त्यो खाइको फुकुसिसीभन्दा अगाडि अझै दुईवटा दुईवटा पढेर इक्जाम दिएर पास हुनुपर्छ। अनि त्यो चाहिँ फर्स्टवाला चाहिँ हाम्रै कम्पनीमा यहीँ पढाइ हुँदो रहेछ। अनि त्यही भएर पढाउन त भनेर मैले पढेको। अनि त्यही हो, आज चाहिँ त्यही क्लास छ। कम्पनीले अब पढाउँछु तँलाई भनेपछि के गर्ने, पढ्नै पऱ्यो। अनि शनिबार, सधैँ शनिबार एक दिन पढाइ, अनि हप्ताको 2 दिन छुट्टी, 4 दिन चाहिँ काम, त्यस्तो छ मेरो चाहिँ। अनि त्यही हो, आज चाहिँ क्लास छ 9 बजीदेखि हो, 8:30 बजी नै जानुपर्छ। अनि अब म छिटो छिटो गरेर खानाहरू बनाउँछु अनि जानुपर्ने हुन्छ है त खाएर। ल म चाहिँ अब जान थालेको होइन, क्लास अब ढिलो भइसक्यो, जानुपर्ने हुन्छ। अनि खाना चाहिँ खाएन मैले, किन भन्दाखेरि अहिले आइहालिन्छ फेरि, धेरै समयको होइन कि। अनि 3 घन्टाको मात्रै हो, अहिले 12 बजी आइहालिन्छ, त्यही भएर जान्छु। अनि जाँदाखेरि चाहिँ टक्क ढ्याङ फोहोर, अलवेज फेभरेट फोहोर लिएर जानु पऱ्यो क्या जाँदाखेरि। अनि त्यही भएर म चाहिँ मास्क लगाउनु पऱ्यो कि, मास्क बिना त फेरि हुँदैन। ल बाई बाई, म चाहिँ पढ्न हिँडेको कलम समातेर। ल बाई है, पछि भेटौँला। हेलो हेलो, म चाहिँ पढेर आएँ होइन अघि नै। के अरे हाम्रो सधैँ 12 बजे, 9 बजीदेखि 12 बजीसम्म सकिन्थ्यो होइन। अनि त्यही भएर मैले खाना नखाइकन गएँ कि, स्याउ र त्यो नास्पाती थियो, त्यो फलफुलहरू खाएँ अनि गएँ। 12 बजी आइहालिन्छ भनेर हतार हतार भयो अनि गएँ। तर आजै फेरि छुट्टी भएन कि, आज फेरि खाजा खाने टाइम छोडिदिनु भयो। अनि त्यसपछि आधा घन्टा मात्रै हो टाइम। म चाहिँ आएर खाइसकेँ अनि अब फेरि फर्किन्छु, खाना खाइसकेँ अनि जान्छु। अनि एकछिनपछि फेरि पढेर आउँछु। ल हल्का हल्का घाम लागिरहेछ, बादल लागिरहेछ, आकाश दामी देखिन्छ। ल म चाहिँ जान्छु है त अब। हेलो, म आइसकेँ पढेर होइन, हाम्रो क्लास सकियो। अनि त्यसपछि आएँ, आउँदाखेरि पानी परेर धन्न उब गरेन मलाई, भेटाउनु त भेटाएन, म आइसकेको थिएँ। अनि बल्ल पानी पऱ्यो अनि फेरि रोक्यो। अनि म शीतल भयो कि पानी परेर। अनि उता त मेरो साथीकोतिर त जाडो भएर, हाम्रो त्यस्तो पानी पर्दा पनि शीतल हुन्छ, आनन्द। हाम्रो साथीतिरको त राम्रो राम्रो जाडो भएर मलाई त तिनीहरू त हाँसेर कस्तो हुन्छ। एक त फेरि मलाई जाडो हुन्छ, त्यही माथि फेरि चिसो ठाउँमा माथि रहेछ कि तिनीहरूको त कस्तो, अनि एकदम चिसो भएको थियो। हाम्रोतिर त अझै भएको छैन चिसो त, फेरि चिसो हुँदै हिउँ पर्ने होला। यहाँ चाहिँ म नुहाएर अनि मेसिनमा कपडा हाल्दैछु भर्खरै। हेलो हेलो, म चाहिँ काममा जान थालेको होइन। अनि खास चाहिँ आज मेरो काम होइन कि, आज मेरो पढाइ हो नि त। अनि क्लास थियो, क्लासबाट सकेपछि चाहिँ मेरो काम होइन, मेरो छुट्टी जस्तै हो कि क्लास सकेपछि। अनि त्यसपछि आज चाहिँ मलाई काममा बोलाउनु भयो, किन भन्दाखेरि आज कोही छैन कि युनिटमा, बिहान आउनुभएको एकजना मात्रै अनि अहिलेसम्म हुनुहुन्छ। अनि त्यहाँ घर फर्किने बेला भयो नि त यतिखेरसम्म। अनि त्यसपछि सिधै 10 बजी आउने हुनुहुन्छ कि, अनि त्यो बिचमा त कोही भएन। अनि त्यसपछि मलाई बोलाउनु भएको छ काममा, अनि म काममा जाँदैछु 4 घन्टाको लागि मात्रै। यति छिटो रात पर्दो रहेछ कि आजभोलि त 5:30 लगभग 5:45 भनौँ न।
5:45 बजे नै यति राति भइसकेछ। अनि म जाँदैछु काममा। अनि हिजो म आएको नि त, हिजो 3 दिन, 2-3 दिनपछि मेरो यत्रो दिन छुट्टी भयो नि त काममा। आज 4 दिन भयो क्या म काममा नगएको। अनि उता साथीकोमा गएँ, दसैँ मनाएर आएँ। अनि त मलाई कस्तो उस फिल भएको के, होस्टेल, म सानोमा होस्टेल बसेको हो नि त पहिला। अनि होस्टेलबाट बिदामा घर गएर अनि चाडपर्वमा के, घर बसेर चाडपर्व मनाएर अनि होस्टेल फर्केर पढ्न लागिन्थ्यो नि त। अनि त्यस्तै फिल भइरहेको कि म त फेरि आज फेरि क्लास थियो, अनि पढ्न जाँदाखेरि त्यस्तै फिल भएको थियो कि होस्टेलको जस्तै। त्यही हो। अनि यत्रो दिनपछि काममा जाँदैछु, कस्तो ऊ लागेको कि फ्रेस, धेरै दिन समयपछि आएको जस्तो फिल भइरहेछ मलाई। अनि फेरि भोलि बिहान नै काम छ। अहिले आज 10 बजीसम्म गर्छु अहिलेदेखि। अनि फेरि भोलि बिहान 7 बजे उहीँ पुग्नुपर्ने हुन्छ। फेरि 7 बजीदेखि छ भोलि बिहान फेरि काम। त्यस्तै छ। ल, अनि यति नै होइन आजको लागि। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much, bye.